हेलो साथीभाइहरू, आज पनि म भ्लग बनाउन थालिसकेँ। हिजो पनि बनाउन पाइनँ किनकि हिजो मेरो ब्याट्री लगभग 10% भन्दा कम थियो बिहानैदेखि नै। अब त्यही भएर अब हिजो मोबाइलको लोकेसन खोल्ने टाइम लाग्यो, जिरो भएको थियो घर आइपुग्दा फोनको चार्ज। त्यही पनि दिउँसो धन्न थाहा लोकेसन खोल्नुको लागि भए पनि। ओ गाइस, भन्नु के भन्नु साथीभाइहरू, इङ्ग्लिस साथीभाइहरू, आजदेखि चाहिँ फेरि मैले भ्लग, आजदेखि के भन्नु, आज फेरि मैले हालिसकेँ भ्लग। त्यही हो, अहिले चाहिँ म सिधै 2 बजेको घाममा हिँडिरहेको छु किनकि 12 बजे त म अझ डिलर गएको थिएँ, डिलर जाने ढिलो भइसकेको थियो, डिलर जाने ढिलो भयो। अनि मैले आज गाली खाएँ थोरै अलिकति, तर मैले त्यस्तो गाली पचाउनु पर्ने हुन्छ किनकि मैले बानी परिसकेको छु। सो आज चाहिँ अतिबाट पनि घाम चाहिँ ठिक ठिकै छ, हिजोको तुलना चाहिँ अलिक ठिकै छ। तर मैले यसरी रुमाल लिएर यसरी पुस्दै हिँड्नुपर्छ आज मैले, किनकि आज पसिना आएको छ थोरै। साइकल छैन, अब हिजै थन्काइएको छ, अब पैसा पनि छैन, पैसा आएपछि मात्रै बनाउनु पर्ने हुन्छ मैले साइकल चाहिँ। खासमा साइकल मैले अब उतै अफिसतिर थन्काएको छु, अफिसलाई बिजोग देखाएर अफिसलाई नै बनाउन लाउनु पर्ने छ मैले। सरहरू आएको बेला यसो बिजोग देखाउने हो, सरहरूलाई नै बनाउन लगाइहाल्ने हो। ओभरअल फेरि दिमाग त मेरो कागको दिमाग चल्छ नि फेरि। तर केही छैन, अब मेरो लगभग कति 30% सक्यो, अब अरू बाँकी छ, अरू पनि मैले अब बिस्तारै बिस्तारै गर्नु नै पर्ने हुन्छ किनकि मैले लोकेसन पनि खोल्नुपर्ने नै हुन्छ। मैले चाहिँ ठिक ठिकै छ अर्डरहरू पनि, अर्डर के सुनाउनु अब फोनमा सुनाएर काम छैन। त्यही नै 8-9 हजार त पुग्यो, अब अझै बाँकी नै छ। बस पार्कतिर गरिया छैन, बस पार्कतिर गएर त्यता गरेर, किन मैले चाहिँ यस्तो गर्नु हुँदैन किनकि यसरी गर्दा मेरो अनुहारै केही पनि देख्दैन, किनकि यताबाट सिधै एन्टी लाइटले हानिदिन्छ ड्याममा क्यामेरा फुट्ने गरी। त्यही पनि मैले त्यही भएर यसरी बोल्नुपर्ने हुन्छ घाम छेकेर, त्यस पछाडि मात्रै अनुहार देखिने हो मेरो। ओ my God, last गर्मी छ, लास्ट गर्मी छ। इटहरी चाहिँ नआउँदा नि हुन्छ अहिलेको सिजनमा किनकि मान्छे पाकिन्छ। अब त्यस्तो शीतल आयो, त्यही भएर मैले फोन ठड्याउनु पर्ने हुन्छ किनकि अनुहार पनि बेला बेला यस्तो सिधाबाट पनि देखाउनु पर्ने नै हुन्छ मैले। आज चाहिँ घाम पनि ठिक ठिकै रहेको छ, आज चाहिँ ठिक्क ठिक ठिकै के भने यत्राको ठिक ठिकै घाम, पुरै घाम त लागि नै रहेछ, बाफिरहेछ उस्तै हप्प मुनिबाट। तर पनि केही छैन, हामी त जानुपर्ने मेरो त बाध्यतै हो। आज चाहिँ म टक्क लाएर तर्रा सर्रा सब घुम्नुपर्ने नै छ मैले ड्युटी। अहिले चाहिँ म मेरै घरहरूतिर भर्खर आइपुग्दैछु भनेपछि अफिस पुग्नको लागि मैले हिँडेर जान सक्ने अवस्था भएन, त्यही भएर मैले चाहिँ अब यहाँबाट सफारी लिनुपर्ने नै हुन्छ। मेरो सफारी भाडा पनि मैले आज यसो जुगाड गरिसकेको छु, त्यही पनि अब यसो सफारीमै जानुपर्ने हुन्छ किनकि धेरै टाढा छ। ओ साथीभाइहरू, अहिले चाहिँ म पुरै गर्मीमा ज्याकेटको चेन सेन ज्याकेट स्याकेट पन्जा सन्जा लगाएँ अरे, फुल व्यवस्थित भएर अब चाहिँ म जाँदैछु। यो चाहिँ अहिले मेरो नयाँ हाम्रो दाइको साइकल हो, त्यही पनि खरा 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 मेरोभन्दा धेरै आवाज निकाल्दा केही सुनिँदैन। मेरो अगाडि चाहिँ नगर बस छ इटहरीको, उयो पर हरियो बस छ पुरै सिटी इलेक्ट्रिक बस, फिर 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 गर्दै चल्दो रहेछ क्या त्यो चाहिँ। उपर फेरि जम्मा दुईजना मान्छे बसेको थियो, ड्राइभर थियो, एउटा ड्राइभर थियो, पिरिरी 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 पार्दै कुदाउँदो रहेछ। अहिले म कतै देख्यो भने त्यो नगर बसलाई म देखाउने नै छु फिक्स नै। तर मलाई साइकल मेरो भन्दा धेरै पटर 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 गरेको गरे गर्दो रहेछ क्या, त्यही अलिकति लफडा हुने रहेछ, त्यही भएर मलाई अलिकति ठुलो बोल्नुपर्ने हुन्छ। तर मेरो अगाडि एउटा खाल्डो आयो, त्यही भएर मैले काट्नुपर्ने हुन्छ एकछिन भ्लग। अब चाहिँ म के भन्न चाहन्छु भने सेन्टर फ्रुट खानुहोस्, स्वास्थ्य जो लाइन बनाउनुहोस्। अनुहार कस्तो तर मेरो छैन, सो सामान बिकाउनु पऱ्यो नि आफ्नो पनि। सेन्टर फ्रुट ह्याप्पीडेन्ट खानुहोस्, अलि धेरै मुखलाई एक्सर्साइज दिनुहोस्। अहिले चाहिँ ठ्याक्कै 12 बज्यो, 12 बजेको घाममा म यसरी हिँडिरहेको छु, तर म कालो भएको छुइनँ भनेपछि त्यसको मतलब के हो भने चुइगम। आज फुल चुइगमको विज्ञापन गर्छु, भोलिदेखि मेरो अर्डरै अर्डर अर्डरै अर्डर आओस् न। अलिकति भाइरल भए त म फेरि विज्ञापन गरेर बिकाउँथेँ सबै। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले म यति धेरै घाममा हिँडिरहेको छु, यति धेरै घाममा हिँडिरहेको छु। लगभग ठ्याक्कै 12 बजेर 10 मिनट जति गयो होला, त्यही पनि म ननस्टप नरोकिकन एकहोरो आफ्नो गन्तव्यतिर लागिरहेको छु। क्षणिक समयको लागि भए पनि घाम एकछिन अस्ताएको छ, त्यही भएर मैले चाहिँ अब अलि रफ्तार बढाउनु पर्ने नै हुन्छ मैले। यति बादल छ अरे, यतिले घाम छेकिदिरहेको छ, यति छ बादल।
त्यही पनि एकछिन भए पनि शीतल भएको छ, त्यसमा म खुसी हुनुपर्छ। ए मलाई सालो दाइको के साह्रो पडाक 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 गर्दो रहेछ साइकल। फेरि यो साइकलको सिट फेरि उस्तै हड्डी जस्तो रहेछ, पुरै घोचेर यहाँ चाक, सरी चाक खुत्ताइसक्यो। लास्टै क्या अप्ठ्यारो साइकल रहेछ, दुख्याएको दुखाइ गर्ने, कसरी कुदाउँछ हौ सालो दाइ। सो अब चाहिँ म लगभग लगभग मेरो सकिन सकिन आँट्यो, अब 10-12वटा पसल छ, त्यस पछाडि म चाहिँ अफिस जानु नै पर्ने हुन्छ। अब मेरो आज ठिक ठिकै छ, के भन्नु, अब गर्मी छ अति धेरै, अहिलेसम्म रातिको 6 बज्न आँटिसक्यो, त्यही नि घाम यति धेरै लागेको छ नि, पुरै मेरो अनुहारतिर हेर्न सक्नुहुन्छ अब कस्तो देखिन्छ भनेर। यी यस्तो लाग्दिएको छ घाम अति धेरै। त्यही नि म अब चाहिँ अफिसतिर तेर्सिनु पर्ने नै हुन्छ। मैले मेरो सब डकुमेन्टहरू अफिसमै छ, ओरिजिनल डकुमेन्ट नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर लाइसेन्सदेखि लिएर सब मेरो अहिले मेरो अफिसमै रहेको छ ओरिजिनल। अब त्यो अफिसमा गएर ल्याउनु पर्ने छ मैले। आज भ्लगमा यस्तै अन्धकार अन्धकार आइरहेको छ, त्यही नै हाम्रो यता छ हौ सालो दाइ, यता भ्लग सालो दाइ, हाम्रो सालो दाइको अनुहार चाहिँ देखिनु पऱ्यो भ्लगमा भन्ने कुरा आयो, त्यही भएर मैले भ्लग चाहिँ हाल्नै पर्ने हुन्छ। मैले कति 2 मिनटको पनि भएको छैन होला, त्यही पनि मैले लाइटको अनुसार हाल्नुपर्ने नै हुन्छ मैले। ए कमल सरले मेरो भ्लग हेर्नुहुन्छ अरे, ठाडो त बोल्नु हुँदैन अरे भन्दा पिटिक्क।